साहित्य चौतारी झापाले आफ्नो 20औं वार्षिक उत्सव तथा 206औं भानु जयन्तीको पावन अवसरमा विधागत रूपमा रहेका स्रष्टाहरूलाई सम्मान तथा पुरस्कृत र नवप्रतिभा पुरस्कृत गर्दै आएको यहाँहरूमाझ अवगतै छ। सङ्गीतमा अभिप्रेरित र समर्पित स्रष्टाहरूलाई पुरस्कृत र सम्मान गरेको थियो र यस वर्ष कला वर्ष भएको कारणले गर्दा म पनि यस कार्यक्रम संयोजक भइरहेको परिप्रेक्ष्यमा यो साहित्य चौतारी झापाले झापामा रहेका क्रियाशील क्षेत्रमा समर्पित व्यक्तित्वहरूलाई एउटा छनौट समिति गठन गरेर उसैको छनौट मुताबिक हामीले छनौट गरेर यो 20औं वार्षिक उत्सवमा हामीले सम्मान र पुरस्कृत गर्न गइरहेका छौँ। त्यसले गर्दा साहित्य चौतारी झापा कला, साहित्य र सङ्गीत प्रति समर्पित क्रियाशील रूपमा निरन्तर आफ्नो अविरल, आफ्नो सकारात्मक र सृजनात्मक यात्रामा अगाडि बढिरहेको सन्दर्भमा साहित्य चौतारी झापाले अवसर पारेर गरिरहेको कार्यक्रममा यहाँलाई सौहार्दपूर्ण वातावरण, समाचार अखबार पत्र महानुभावहरूले आफ्नो व्यस्तताको समय, यो बर्सातको समय हो, ती राखेर साहित्य चौतारी झापाप्रति आस्थावान र सहयोगी मनहरू लिएर यहाँ।
र जोरदार तालीले यतिखेर कार्यक्रम उद्घाटन भइरहेको छ। आजका कार्यक्रमका प्रमुख अतिथि प्राज्ञ जीवनाथ पोखरेल पन्छी ज्यूले प्राज्ञ जीवनाथ पोखरेल पन्छीज्यूले क्यानभासमा तपाईहरुले देखिराख्नु भएको छ, पन्छी उतारिराख्नु भएको छ। प्राज्ञ जीवनाथ पोखरेल पन्छी चरा सम्बन्धी रिसर्चमा लागिराख्नु भएको छ र उहाँ आफ्नो नामको अगाडि पन्छी जोड्न सफल हुनुभएको छ। म यो पनि जानकारी गराउन चाहन्छु।
गर्न चाहन्छु। भोलि अग्रभागमा आइदिनु हुन अनुरोध गर्न पत्रकार भूपाल विष्टज्यूलाई अनुरोध गर्न चाहन्छु। भूपाल विष्टज्यू AP1बाट विष्णु श्रेष्ठ हुनुहुन्छ हामीमाझ, म उहाँलाई पनि सम्मान गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
स्वच्छ तरङ छन्द लयमा माधुर्यताले भरी, मिठा शब्द सरल मृदुभाषी ती शब्दका मञ्जरी। सङ्लो र स्वच्छ तरङ छन्द लयमा माधुर्यताले भरी, मिठा शब्द सरल मृदुभाषी ती शब्दका मञ्जरी। साहित्य महारथी, साहित्य महारथी। सङ्लो र स्वच्छ तरङ छन्द लयमा माधुर्यताले भरी।
गुरुदेव मानी उनकै लिएर सत्प्रेरणा प्रादुर्भाव भयो यसै तरहले भाषा र साहित्यको, भाषा र साहित्यको। सङ्लो र स्वच्छ तरङ्ग छन्द लयमा माधुर्यताले भरी। सिङ्गो युग उठाउने प्रयत्न भाषिक सद्भावले नेपालीपनले सिँगारी लयमा छन्दोमय भावले कालो युग प्रभेद पर्ने साहित्य महाबली हे आदिकवि भानुभक्त दिवंगत स्रष्टापति, दिवंगत स्रष्टापति। श्रद्धाञ्जली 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 श्रद्धाञ्जली। सङ्लो र स्वच्छ तरङ्ग भरी मिठा शब्द सरल मृदु भाष्य ते शब्दका मञ्जरी।
जोरदार तालीले सम्मान जनाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यस वर्ष हामी कला वर्षमा छौँ र कला वर्ष मूर्ति कलाकार केडी देवान भद्रपुर नगरपालिका झापाका प्रतिभा हुनुहुन्छ। उहाँले सम्मान तपाईँले अग्रभागमा देखिराख्नु भएको छ मूर्ति उहाँद्वारा सिर्जित मूर्ति रहेको छ। म यो पनि जानकारी गराउन चाहन्छु। र गोकुल राजवंशीकी श्रीमती रूपदो राजवंशीले ग्रहण गरिराख्नु भएको छ। म जानकारी गराउन चाहन्छु र यो सम्मान सरसरी वाचनको निम्ति विमला सिमलियालाई अनुरोध गर्न चाहन्छु।
स्थापना 2056 साल। समर्पण सम्मान मिति 2076 3 महिना 31 गते। कलात्मक भाषा सृजना र जीवनको जगत प्रतिबिम्ब उतार्ने शाश्वत शैली हो भन्ने अभिमतलाई आत्मसात गरी लामो
हस्तान्तरण भइरहेको छ र जोरदार तालीले सम्मान जनाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। मरणोपरान्त गोकुल राजवंशी जो कि श्रीमतीले यो सम्मान ग्रहण गरिराख्नु भएको छ। रूपदो राजवंशी स्थानमा आसन ग्रहणको निम्ति व्यवस्थापन गरिदिनु हुनको लागि, मिलाइदिनु हुनको लागि
भएको थियो। त्यसै गरी उहाँ ओरिएन्टल झापाका अध्यक्ष पनि हुनुहुन्छ। दृश्यचित्र र मुखाचित्र कला विधामा उहाँ आबद्ध हुनुहुन्छ। त्यसैले उहाँ चित्रकला।
हातबाट वितरण भइरहेको छ, ग्रहण गरिराख्नु भएको छ। यसरी नै म नगद राशि रहेको छ। कार्यक्रमका
बधाई छ, बधाई बधाई, ताली बज्यो नि त हौ।
सभापति यतिखेर लवकुश गौतम सम्मानित भइराख्नु भएको छ, पुरस्कृत भइराख्नु भएको छ र तालीको अपेक्षा गर्न चाहन्छौँ। साहित्य चौतारी कला वर्षको रूपमा यस वर्ष नाट्य कलाका विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। सम्मानित भइराख्नु भएको छ योगेन्द्र अधिकारीज्यू, चित्रकार हुनुहुन्छ उहाँ। र यसपछि सिर्जना वाचनको कार्यक्रम रहेको छ। म
कार्यक्रम भयो त्यही दिन दमकमा पनि कार्यक्रम भयो, भद्रपुरले पनि कार्यक्रम गर्छ, शनिश्चरीले पनि कार्यक्रम गर्छौँ। निश्चित व्यक्तित्वहरू छौँ हामी, सबैतिर जानु मन लाग्छ, सबैको वचन राख्न मन लाग्छ, तर हामी कतै समय पुरा दिन सक्दैनौँ। र एउटा कार्यक्रम ओजपूर्ण पनि होस् र त्यो सन्देशमूलक पनि होस् र त्यो नतिजामुखी पनि होस् भन्नको लागि कमसेकम हामी जिल्लाभित्र रहेका क्रियाशील संस्थाहरू जो नेपाल सरकारमा दर्ता छ, समाज कल्याण परिषदमा दर्ता छ, अहिले त त्यो तीन खाले सरकार छ, स्थानीय सरकार प्रदेश क्यालेन्डर बनाउने विचार गरेको, क्यालेन्डर बनाउनु पाएदेखि हुन्थ्यो। र वर्षभरिका यस्ता राष्ट्रिय पर्वहरू भानु जयन्ती भयो, मोती जयन्ती भयो, अनि अरू विभिन्न जयन्तीहरू लिने, अनुसरण गर्ने, कसका के के कृतिहरू छन् त्यही बृहत सभामा हामीले विमोचन गर्ने, लोकार्पण गर्ने। एकदम तानातान र तनावपूर्ण स्थिति हामी कसैलाई पनि नहोस् र हामी सबैले सबैलाई समान गरेर संयोजन गरेर लिएर जानको लागि विशेष प्रस्तावको रूपमा त्यो सबै लागेर र त्यसमा बृहत कार्यक्रम गरौँ, हामी सबैको उपस्थिति रहोस् भन्ने मलाई लाग्छ। एउटा त्यो मेरो प्रस्ताव हो। र त्यो कार्यक्रमसँगै हामीले वार्षिक रूपमा जुन जुन संस्थाले जे जे कार्यक्रम गर्यो त्यसमा कसले कविता वाचन गर्यो, कसले गीत गर्यो, आफ्नो आफ्नो प्रतिभा कसले प्रस्तुत गर्नुभयो। मान्छेले आज जो जो यहाँ आउनु भएको छ विशेष अतिथिज्यूहरू यहाँ, र हामीले त अहिलेसम्म साहित्य चौतारीले 20 वर्षदेखि यता फोटोग्राफीमा पनि हामीले सबैलाई सुरक्षित गरेका छौँ, जो जो उपस्थित हुनुभएको छ।
हामीले श्रव्य दृश्यमा पनि हामीले सबै सुरक्षित गरेका छौँ र हामीले दुई दुईवटा स्मारिका पनि हामीले चाहिँ प्रकाशित गरेका छौँ र जतिजना साहित्य चौतारीमा जो जो अग्रजहरू व्यक्तित्वहरू जो जो कलाकारहरू हुनुहुन्छ सबैलाई हामीले संरक्षित गरेका छौँ। त त्यो सत्य सबैभरि अघि एलसीजीले भन्नुभयो नि, त्यो एकल प्रयासले सधैँभरि त्यो रहन सक्छ कि सक्दैन भन्ने कुरा हो। र कमसेकम हामीले जति कार्यक्रम गर्छौँ बृहत रूपमा त्यो कार्यक्रमको वार्षिक बुलेटिन हामी वर्षैपछि बुलेटिन तयार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र त्यो बुलेटिनको लागि हाम्रो यिनै समितिले वर्षभरिको कार्यक्रमहरू प्रस्तुत गर्छ, बुलेटिन बनाउँछ, त्यसलाई चाहिँ देश विदेशमा हामी चाहिँ छर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो पनि अर्को प्रस्ताव हो। र यदि यसलाई लेख्नुभएको गीत छ, भन्छन् कोही जिन्दगी यो बगी जाने पानी जस्तो हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तो हो, म त भन्छु जिन्दगी यो अमूल्य उपहार हो, मानिसहरूको जुनीभर केही छैन बरोबर, नाचौँ गाउँ सबै रमाइलो भनेर उहाँले गीत लेख्नु भएको छ। त्यो गीतमा अहिले नृत्य छ। अग्रज व्यक्तित्व हुनुहुन्छ रोहित विलास सर र मदन निपिन। सोध्छौ सोध भन्छु म भने मर्जे जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यो तसै। हे ब्रह्मा जति छन् शुभ शुभ सबै सुनेर छोदछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म गर्दछु। धन्यवाद, नमस्कार।
56 प्रमुख संस्थापक संरक्षक द्वय टङ्क श्रेष्ठ, उर्मिला श्रेष्ठ, सह संरक्षक जितु गौतम। प्रशंसा पत्र सारा थापा मगर शनिश्चरे गीत सङ्गीत र नृत्य कला एकै सिक्काका दुई पाटा हुन् भन्ने शाश्वत सत्यलाई आत्मानुभूति गर्दै यस संस्थाद्वारा आयोजित 20औं वार्षिकोत्सव तथा 206औं भानु जयन्तीको अवसर पारी जिल्ला स्तरीय नृत्य अन्तर्नृत्य विद्यालय लोकनृत्य प्रतियोगितामा शनिश्चरे डान्स एकाडेमी नृत्य विद्यालयको तर्फबाट सहभागी भई नवप्रतिभा छनौटमा सर्वोत्कृष्ट स्थान प्राप्त गर्नुभएको हुँदा प्रदान गरिदिनु हुनका लागि म आदरणीय अध्यक्षज्यू टङ्क विकल्पज्यूलाई अनुरोध गर्छु। त्यसै गरेर यही व्यवहारको अर्को प्रमाणपत्र रहेको छ, जो चाहिँ आज प्रोत्साहन पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ। उहाँ गुरुकुल सङ्गीत विद्यालय बिर्तामा। त्यसै गरी उहाँ पूर्वाञ्चल कला केन्द्रबाट हुनुहुन्छ। सबै सबै बहिनीहरूलाई, प्रतियोगीहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु। तालीले फेरि एकचोटि सम्मान गरौँ बहिनीहरूलाई। कला, साहित्य र सङ्गीत धनमाया जगन्नाथ विमलजी स्मृति साहित्य धेरै धेरै बधाई छ। कामना सँगसँगै अब एउटा कविता
स्टुडियो स्थापना गरी फोटोग्राफी क्षेत्रमा कलात्मक फोटो खिचाइलाई व्यावसायिक रूपमा लिई तर्फबाट यहाँको निरन्तर कार्यक्षमताको कामना गर्दछौँ। सचिव दिलीप घिमिरे, संयोजक हिम्मत नेम्बाङ, प्रमुख अतिथि प्राज्ञ जीवनाथ पोखरेल, अध्यक्ष टङ्क विकल्प। धन्यवाद।
तालीले सम्मान गरौँ विक्रम लाल सुब्बा। धेरै धेरै बधाई छ विक्रम लाल सुब्बा। तपाईँको फोटो चिरको जीवनमा अझ सफल गरिदिनुको लागि म अनुरोध गर्छु। भूमिका अझ र पहिला पनि उहाँहरूको रहेको छ। यो सङ्गीत नृत्यको वर्ष रहेको छ, कलाको वर्ष रहेको छ। नृत्य क्षेत्रका बहिनीहरू सम्मानित भएका छन्।